संविधान र गणतन्त्रको रक्षा गर्ने शीर्ष तीन दलका तीन नेताको सहमति। काठमाडौँका विभिन्न स्थानमा विभिन्न समूहका आन्दोलनै आन्दोलन। सरकार गलत कामकै कारण प्रतिगामी शक्तिहरू हाबी भएको माओवादी अध्यक्ष दाहालको दावी। जेठ 15 गते गणतन्त्र अन्त्य हुने राजावादी समूहका संयोजक गुरुङको प्रश्नोक्ति। र नेपाल सुपर लिगमा धनगढीलाई हराउँदै ललितपुर पुग्यो फाइनलमा, रेफ्रीको निर्णयमा भने अपिल गर्ने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishya.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल वैशाख महिनाको 7 गते आइतबार, वैशाख कृष्ण पक्षको अष्टमी तिथि, तदनुसार 2025 अप्रिल महिनाको 20 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली सहित तीन राजनैतिक दलका शीर्ष नेताहरूले संविधानको रक्षाका लागि एकसाथ उभिने निष्कर्ष निकालेका छन्। विद्यमान राजनैतिक व्यवस्था र संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशिता सहितको संविधानको रक्षाका लागि उपयुक्त वातावरण बनाउँदै अघि बढ्ने विषयमा छलफल भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा संविधानको उल्लङ्घन गर्ने र सामाजिक अराजकता सृजना गरी मुलुकको शान्ति र अमन चयनमा खलल पुर्याउनेहरूप्रति सचेत हुँदै अघि बढ्न प्रमुख राजनैतिक दलहरूसहित गणतन्त्र पक्षधर शक्ति एक ठाउँमा उभिनुपर्नेमा समान मत देखिएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्रीका मानवाधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेल छलफलमा सहभागी थिए। संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगमा पदाधिकारी चयनका लागि गठित सिफारिस समितिले गरिरहेको कामबारे सामान्य जानकारी गराउने काम पनि भएको सल्लाहकार खरेलले जनाएका छन्। सभामुख देवराज घिमिरेले राजनैतिक अस्थिरताका कारण मुलुकमा सुशासन कायम हुन नसकेको बताएका छन्। असल शासन संरक्षण मञ्चले शनिबार आयोजना गरेको राष्ट्रिय सुशासन शिखर सम्मेलन 2025मा उनले राजनैतिक नेतृत्व र जनप्रतिनिधिमा सुशासन प्रत्याभूत गर्ने प्रतिबद्धता आवश्यक भएको बताएका हुन्। राजनैतिक नेतृत्वमा सुशासनप्रतिको दृढता नहुँदासम्म शासकीय र निर्वाचन प्रणाली परिवर्तन गरे पनि सुशासन सार्थक नहुने उनको अभिमत थियो। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले भने सुशासन कायम गरी राज्यप्रति जनताको विश्वास जित्न नेतृत्ववर्ग आत्मकेन्द्रित नभई मुलुक केन्द्रित हुनुपर्नेमा जोड दिएका थिए। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले सत्ता सञ्चालनमा जिम्मेवार राजनैतिक दल सुशासनका पक्षमा खरो नउत्रेसम्म यो नारामै सीमित हुने बताएका छन्। शिक्षकहरूले शनिबार पनि आन्दोलन जारी राखेका छन्। विगत 18 दिनदेखि काठमाडौँको माइतीघर बबरमहल नयाँ बानेश्वर सडकमा विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन्। शुक्रबार मध्यरातिसम्म प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेसँग शिक्षक महासंघका नेताहरूसँग छुट्टा छुट्टै छलफल गरेका थिए। यद्यपि उनीहरू तत्कालै शिक्षा ऐन जारी हुनेमा आश्वस्त हुन सकेका छैनन्। त्यसैले उनीहरूले आन्दोलनलाई जारी राखेका हुन्। उनीहरूको प्रदर्शनका कारण माइतीघर बबरमहल सडकमा बिहिबार पनि यातायात सेवा ठप्प देखिन्थ्यो। छलफलमा प्रधानमन्त्री ओलीले शिक्षा ऐन प्रक्रिया मार्फत जतिसक्दो छिटो जारी गर्ने प्रतिबद्धता दोहोर्याएका थिए। त्यसका लागि शनिबार पनि प्रधानमन्त्री ओलीले शिक्षा समितिका सांसद, शिक्षा मन्त्री र सत्तारूढ दलसँग छलफल गरेर टुङ्गो लगाउने आश्वासन समेत दिएका थिए। स्थानीय तहका कर्मचारी पनि आन्दोलित बनेका छन्। स्थानीय सेवा कर्मचारी सञ्जाल नेपालले शनिबार विज्ञप्ति जारी गर्दै आइतबारदेखि आन्दोलन गर्ने जनाएको हो। सञ्जालका महासचिव दीपक सिंह धामीले जारी गरेको विज्ञप्तिमा आइतबार 753वटै पालिकाका प्रमुख मार्फत राज्य व्यवस्था तथा सुशासन समितिका सभापति, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री र मुख्य सचिवलाई ध्यानाकर्षण गराउने उल्लेख गरिएको छ। यस्तै सोमबार काठमाडौँमा भेला भएर दबावमूलक कार्यक्रम गर्ने र 753वटै स्थानीय तहमा कालोपट्टि बाँधेर काम गर्ने जनाएको छ। माग पूरा नभए शुक्रबार काठमाडौँ केन्द्रित सडक आन्दोलन तथा सम्पूर्ण 753वटै स्थानीय तहमा पेन डाउनका कार्यक्रमहरू गर्ने विज्ञप्तिमा उल्लेख छ। सञ्जालले स्थानीय तह कर्मचारी सङ्घर्ष समितिसँग सरकारले गरेका सम्झौतालाई लत्याउँदै संघीय निजामती सेवा विधेयक राज्य व्यवस्था तथा सुशासन समितिले अगाडि बढाएको आपत्ति जनाएको छ। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिले स्थानीय तहका कर्मचारीका मागका विषयमा संशोधन प्रस्ताव दर्ता भएका दफाहरूमा आफूहरूसँग छलफल नगरेको र उपसमितिले पनि स्थानीय तहका कर्मचारीका विषयलाई बेवास्ता गर्दै प्रतिवेदन बुझाएको भन्दै सञ्जालले ध्यान आकर्षण भएको जनाएको छ। यसअघि सरकार र स्थानीय तहका कर्मचारीहरूबीच ऐनमा सङ्घ, प्रदेश र स्थानीय सेवाका कर्मचारीहरूको सेवा र शर्तका विषयमा न्यूनतम मापदण्ड समावेश गर्ने, प्रदेशले कानुन निर्माण गर्दा पालना गर्नुपर्ने मापदण्डमा स्थानीय सेवाका स्थायी कर्मचारीलाई निजामती कर्मचारीका रूपमा परिभाषाभित्र समेटिनुपर्ने लगायतका विषयमा सहमति भएको थियो। हाल शिक्षक र आवश्यक चिकित्सकहरू आन्दोलनमा रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आइतबार काठमाडौँको बिजुली बजारमा प्रदर्शन गर्ने भएको छ। सामूहिक गिरफ्तारी दिएर आन्दोलन चर्काउने नीति लिएको राप्रपाले आइतबार निषेधित क्षेत्र तोड्ने गरी प्रदर्शन गर्दैछ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठका अनुसार प्रदर्शनमा अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि सहभागी हुनेछन्। दिउँसो 12 बजेबाट सुरु हुने बताइएको छ। यसअघि बिहिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आन्दोलनका कार्यक्रम घोषणा गर्दा सामूहिक गिरफ्तारी दिने तयारी सहितको निर्णय गरेको एक नेताले जनाएका छन्। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरा सहित तिनकुने घटनामा पक्राउ परेकाहरूको रिहाई मागेर राप्रपाले चरणबद्ध आन्दोलन गर्दै आएको छ। तिनकुने घटनामा मिश्र र जबरा पक्राउ परेको भोलिपल्टै 16 चैत्रबाट राप्रपाले देशभर आन्दोलनका कार्यक्रम गरिरहेको छ। 26 चैत्रमा राप्रपाले बल्खुमा सभा गरेरै आफ्ना नेताहरूलाई रिहाई र उक्त दिनको घटनाको छानबिन गर्न आयोग गठन नगरिए सशक्त आन्दोलनको चेतावनी दिएको थियो। यसपछि केही दिन मौन रहेको राप्रपाले दोस्रो चरणका कार्यक्रमहरू सार्वजनिक गरेको हो। दोस्रो चरणको आन्दोलनमा पहिलो दिन निषेधित क्षेत्र तोड्ने कार्यक्रम राखिएको छ। यसैबीच गृह मन्त्रालयले निषेधित क्षेत्र तोड्दै प्रदर्शन गर्ने निर्णय गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई भने सचेत गराएको छ। राप्रपाले आइतबार बिजुली बजार क्षेत्रमा प्रदर्शन गर्दैछ। उक्त प्रदर्शनमा निषेधित क्षेत्र तोड्ने गरी अघि बढ्ने राप्रपाले जनाएको छ। त्यसतर्फ ध्यान आकर्षण गराउँदै गृह मन्त्रालयले कानुन अनुसार कारवाही हुने बताएको छ। संविधान र कानुनको ठाडो उल्लङ्घन गर्न प्रोत्साहित गर्ने र समाजमा अराजकता फैलाउने कुनै पनि गतिविधि सह्य नहुने गृह मन्त्रालयले जनाएको छ। साथै समाजमा हिंसा फैलाउने कुनै पनि अराजक, उत्तेजक र गैर कानुनी क्रियाकलापमा संलग्न नहुन समेत गृह मन्त्रालयले अनुरोध गरेको छ। शिक्षक महासंघले आइतबार गर्ने प्रदर्शनको समय सारेको छ। यसअघि दिउँसो 12 बजेदेखि 3 बजेसम्म गर्दै माइतीघर बानेश्वर सडक खण्डमा प्रदर्शन गर्दै आएको महासंघले आइतबार भने बिहान 9 बजेदेखि 12 बजेसम्म गर्ने भएको हो। राप्रपाले पनि सोही क्षेत्रमा प्रदर्शन गर्ने भएपछि महासंघले आफ्नो प्रदर्शनको समय सारेको हो। आन्दोलन परिचालन कमिटिका संयोजक एवं महासंघकी सह अध्यक्ष नानुमाया पराजुलीका अनुसार सम्भावित परिस्थितिलाई ख्याल गरेर आन्दोलनको समय सारिएको हो। शिक्षकहरूले गत चैत्र 20 गतेबाट माइतीघर बानेश्वर क्षेत्रमा प्रदर्शन गरिरहेका छन्। सरकारसँग निरन्तर वार्ता भए पनि विद्यालय शिक्षा ऐन ल्याउने विषयमा सहमति नजुड्दा शिक्षकहरूले आन्दोलन जारी राखेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारका गलत काम कारवाहीका कारण प्रतिगामी शक्तिहरूले षड्यन्त्र गर्न खोजेको बताएका छन्। नेवार राष्ट्रिय मुक्ति मोर्चाले तेस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। साथै उनले नेवार राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलनले देशभरका नेवारहरूको एउटा सम्मेलन मार्फत सरकारका गलत क्रियाकलापलाई खबरदारी समेत गरेको उल्लेख गरेका छन्। राजतन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक जगमान गुरुङले आगामी जेठ 15 गते गणतन्त्र अन्त्य हुने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पृथ्वी पथको आवश्यकता विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले छिमेकी राष्ट्र भारतमा पनि नेपालमा हिन्दू राज्य र राजतन्त्र फर्कियो भनेर चर्चा भइरहेको उल्लेख पनि गरेका छन्। भारतमा अहिले पनि पूर्व राजा ज्ञानेन्द्र शाहको मुद्रा पूजा कोठामा राखेर यन्त्रको रूपमा पूजापाठ हुने गरेको उनले सुनाएका छन्। नेपाल बार एसोसिएसनका नवनियुक्त अध्यक्ष विजय मिश्रले नेपाल बार एसोसिएसनसँग राज्य प्रणालीको इज्जत बढाउने नैतिक पुँजी भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाल बार एसोसिएसनको वार्षिक साधारण सभा तथा पद हस्तान्तरण कार्यक्रममा उनले यस्तो बताएका हुन्। बार एसोसिएसनको फोरममा बसेर बेन्च राज्य प्रणालीको इज्जत बढाउनका लागि आवश्यक सम्पूर्ण काम गर्ने नैतिक पुँजी रहेको बताएका छन्। अहिलेको बार एसोसिएसनसँग 2062-63 सालको कार्यसमितिको जस्तो अपेक्षा नगर्न पनि आग्रह गरेका छन्। अहिलेको परिस्थिति भिन्न रहेकाले भिन्नै तवरबाट समस्याहरूको समाधान हुनुपर्ने बताउँदै उनले आफूहरूले अध्ययन, तालिम, बार एसोसिएसनको भवन निर्माण, सजावट अनि वकिलहरूको क्षमता वृद्धिको लागि काम गर्ने प्रतिबद्धता जनाएका छन्। अध्यक्ष मिश्रले वकिलसँग काम लिएर आउनेहरूलाई तुरुन्तै सेवा प्रदान गर्नुपर्ने पनि बताएका छन्।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सरकार खर्चिलो भएर थेग्न नसक्ने बताएका छन्। अहिले यति धेरै जनप्रतिनिधि देशले थेग्न सक्दैन बताउँदै उनले संख्या घटाउनु पर्नेमा जोड दिएका हुन्। संघ, प्रदेश र स्थानीय तिनै तहमा जनप्रतिनिधिको संख्या घटाउनु पर्ने थापाको भनाइ छ। कास्कीको अन्नपूर्णमा शहीद कृष्णबहादुर गुरुङको स्मृति सभालाई सम्बोधन गर्दै थापाले खर्च कम गर्नका लागि संविधान सच्याउनु पर्ने बताएका हुन्। देशको अनुभवले प्रदेशलाई पङ्गु बनाएको पनि थापाले बताएका छन्। थापाले संघले प्रदेशको अधिकार र प्रदेशले स्थानीय तहको अधिकार खोसेर नहुने उनको भनाइ छ। संघले जे कुरामा हात हाल्ने हो त्यसमा मात्र हात हाल्नुपर्ने बताउँदै संघले चाहिने भन्दा बढी प्रदेशमा हात हालेको उनको जिकिर छ। यो कुरा अनुभवले सिकाएको र त्यही अनुभवको आधारमा यसलाई सच्याएर संविधानलाई थप सुदृढ बनाउनु पर्नेमा थापाको जोड छ। नेपालले पनि थप्दै घटाउँदै मिलाउँदै गए मात्र यो व्यवस्था सुदृढ हुने थापाले बताएका छन्। अब यो विषय अगाडि राजनीतिको छलफलको विषय हुनुपर्ने थापाको भनाइ छ। गृहमन्त्री रमेश लेखकले नेकपा एमाले र नेपाली कंग्रेसबीच सत्ता साझेदारीमा कुनै पनि समस्या नभएको बताएका छन्। सत्ता साझेदार दलहरूबीच समस्या नभएकाले सरकार पनि नढल्ने दावी गरेका हुन्। नेपाली कंग्रेसका पदाधिकारीले नै सरकारको काम कारबाहीका विषयमा प्रश्न उठाइरहेका बेला कंग्रेस नेता समेत रहेका मन्त्री लेखकले सो सरकार नढल्ने दावी गरेका हुन्। पोखरामा पत्रकारसँग कुराकानी गर्दै मन्त्री लेखकले कतिपयले सरकार ढल्छ भनिरहँदा ढल्दैन भनेर प्रष्टीकरण दिनु परिरहेको उनले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले नेतृत्वको वर्तमान सरकार धेरै लामो समयसम्म नजाने भनेर सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। यही बेला कंग्रेस महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले सरकारको काम कारबाहीमा प्रश्न उठाउँदै आएकाले कतिपयको संख्यामा बल पुर्याएको छ। हालै महामन्त्री शर्माले सञ्जाल विधेयक, कुलमान प्रकरण, शिक्षक आन्दोलन, अख्तियार सम्बन्धी विधेयक, त्रिवीको उपकुलपतिको राजीनामा, गभर्नर नियुक्ति र नेपाल प्रहरीको एआइजी पद रिक्त भएका विषयमा सरकारको आलोचना गर्दै सरकारको प्रवृत्ति समर्थन योग्य छैन भनेर सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। त्यसको भोलिपल्ट फेरि उनले कंग्रेसका कारण प्रधानमन्त्रीलाई काम गर्न गाह्रो भएको भए हामी बाहिर बस्छौँ भनेका थिए। तर शनिबार गृहमन्त्री लेखकले गभर्नर नियुक्तिमा ढिलाइ भएको विषयमा प्रष्टीकरण दिँदै सरकारले सही ठाउँमा सही मान्छे ल्याउन खोजेको बताएका छन्। पोखराको मुस्ताङ चोकमा यात्रुका लागि बनाइएको प्रतीक्षालयमा राजावादी समूहले 7 दिनदेखि रिले अनसन गरिरहेका छन्। सिद्धार्थ राजमार्ग स्थित पोखरामा रहेका प्रशासनिक केन्द्र छिर्ने चोक मानिने मुस्ताङ चोकमा यात्रुको सुविधाका लागि बनाइएको प्रतीक्षालयमा राजावादी समूहले आफ्ना नेताहरू रिहाईको माग गर्दै रिले अनसन गर्दै आइरहेका छन्। काठमाडौँमा पक्राउ परेका नेता रिहाईको माग गर्दै पोखरामा भइरहेको रिले अनसनका कारण यात्रुले प्रतीक्षालय प्रयोग गर्न नपाएको गुनासो गरेका छन्। चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक घटनापछि पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर, जबरा दुर्गा प्रसाई लगायतको रिहाईको माग गर्दै उनीहरूका समर्थकले 7 दिनदेखि रिले अनसन गरिरहेका हुन्। राजा फर्काउने भन्दै संविधान विरोधी गतिविधि गरिरहेका समूहले पछिल्लो समय नागरिकको ध्यान आकर्षण गराउने प्रयत्न गर्दै आइरहेका छन्। राप्रपा नागरिक बचाउ महाअभियानका नेता कार्यकर्ताले 7 दिनदेखि रिले अनसन गरिरहेका छन्। यात्रुलाई बस चढ्नका लागि प्रतीक्षा गर्न बटुवालाई सुस्ताउनका लागि बनाइएको ठाउँमा राजावादीले अनसन थालेपछि घाममै उभिनु परेको स्याङ्जाका सञ्जय रेग्मीले जनाएका छन्। राप्रपा कास्कीका वरिष्ठ उपाध्यक्ष महेश्वर आचार्यले भने राज्यले प्रतिशोध साधेर फरक विचार र आस्थालाई दबाउन खोजेकाले रिले अनसन गरिएको बताएका छन्। उनले प्रतीक्षालयमा सामान भएकाले त्यसलाई हटाएर अनसन गरिएको बताएका छन्। आइसिसी अन्डर-19 विश्वकप एसिया छनौट अन्तर्गत नेपाल र अफगानिस्तान बीचको निर्णायक खेल रद्द हुँदा नेपाल विश्वकप खेल्नबाट वञ्चित भएको छ। शनिबार बिहान भएको वर्षाका कारण मैदानमा असर पुगेको थियो। करिब 5 घण्टासम्म मैदान सुकाउने काम गरिएको भए पनि मैदानका केही भाग निकै खराब अवस्थामा रहेकाले अम्पायरले 3 पटकको निरीक्षणपछि खेल नखेलाउने निर्णय गरेका हुन्। समूह चरणमा दुवै टोलीले समान 3-3 खेल जितेका थिए। अफगानिस्तान नेट रन रेटमा अगाडि रहेकाले खेलमा अङ्क बाँडिँदा समान 7-7 अङ्क भए पनि नेट रन रेटकै कारण अफगानिस्तान अगाडि बढ्यो। नेपाल सुपर लिग एनएसएलमा रेफ्रीको गलत निर्णयको ललितपुर सिटी एफसीले अपिल गर्ने भएको छ। पहिलो क्वालिफायर खेलमा रेफ्रीको गलत निर्णयका कारण 2 रातो कार्ड बेहोरेको ललितपुरले निर्णय विरुद्ध अपिल गर्ने भएको हो। रेफ्रीको गलत निर्णयको कारण खेलको सुरुवातबाटै 10 खेलाडीमा सीमित बनेको ललितपुरले धनगढीलाई हराउँदै प्रतियोगिताको फाइनलमा पुगेको छ। तर पहिलो क्वालिफायर खेलमा 2 रातो कार्डका कारण फाइनल खेल अघि नै टिमलाई ठूलो झट्का लागेको छ। खेलको सुरुवातमा धनगढीका मोहम्मद अल जाउनीबाट खराब ट्याकल बेहोरेका ललितपुरका मणिकुमार लामाले उल्टै रातो कार्ड पाएका थिए। छातीमा कडा ट्याकल खाएका मणिलाई खेलको 16औं मिनटमा मुख्य रेफ्री उमेश बिडारीले मैदान बाहिरको बाटो देखिएका थिए। खेलको अन्तिममा समेत खेल सम्हाल्न नसकेका रेफ्री बिडारीले ललितपुरका पापी डिकेटलाई रातो कार्ड देखाएका थिए। खेल सकेर मैदान बाहिर निस्किएका बिडारीले ललितपुरका कप्तान अनन्त तामाङलाई समेत पहेँलो कार्ड दिएका थिए। रेफ्रीबाट गरिएको गलत निर्णयको ललितपुरले विरोध गरेको छ। उसले रेफ्रीको स्तरमाथि गम्भीर प्रश्न उठाउँदै निर्णय विरुद्ध अपिलमा जाने बताएको छ।
लखनऊ सुपर जायन्ट्सले इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा शनिबार राजस्थान रोयल्समाथि रोमाञ्चक जित निकालेको छ। राजस्थानलाई 2 रनले हराउँदै लखनऊले पाँचौं जित निकालेको हो। लखनऊले दिएको 181 रनको लक्ष्य पछ्याएको राजस्थानले पुरा 20 ओभरमा 5 विकेट गुमाएर 178 रन मात्र बनाउन सक्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लखनऊले 20 ओभरमा 5 विकेट गुमाएर 180 रन बनाएको थियो। यो जितपछि 8 खेलमा 10 अङ्क भएको लखनऊ अङ्क तालिकामा चौथो स्थानमा उक्लिएको छ भने 8 खेलमा 4 अङ्क भएको राजस्थान 8औं स्थानमा रहेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।